धेरैचोटि हामी निराश हुन्छौँ, चिन्ता गर्छौँ, अनि कसरी गर्ने होला, कसरी मिलाउने होला, के गर्ने होला भनेर हताश हुन्छौँ। तर हामीले प्रियजन हो, चिन्ता गरेर हाम्रो जीवनको कुनै पनि कुरालाई हल्लाउन सक्दैनौँ, कुनै कुरा सफल हुँदैन। तर जब हामी आनन्दित हुन्छौँ, जब हामी आनन्द गर्छौँ, हामी कुरा भत्किरहेको छ, जीवनको परिस्थिति भत्किरहेको छ, त्यही पनि हामी घोषणा गर्न थाल्छौँ। जब हामी भरोसा गरिकन घोषणा गर्छौँ, प्रभुले गर्नुहुन्छ, प्रभुले मिलाउनुहुन्छ, प्रभुले उठाउनुहुन्छ भनिकन हामी जब आनन्द साथ त्यो कुरालाई घोषणा गर्छौँ, बिरामीले जब भन्न थाल्छ म निको भएको छु, मलाई परमेश्वरले निको पार्नु भएको छ, म चाहिँ निको भएको छु भन्ने कुरालाई जब बिरामीले देख्न थाल्छ, त्यो बिरामी चाहिँ साँच्चीकै निको हुन्छ। जब एउटा अन्धोले घोषणा गर्न थाल्छ म चाहिँ आँखा देख्ने भएको छु, मलाई चाहिँ परमेश्वरले आँखा देख्न सक्ने बनाउनु भएको छ, परमेश्वरले मलाई दृष्टि दिनुभएको छ भनिकन जब अन्धोले विश्वासमा उभिकन घोषणा गर्छ, त्यो अन्धोले चाहिँ साँच्चीकै आँखा देख्नेछ। प्रियजन, परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। जब हाम्रो जीवनको कुनै पनि परिस्थितिहरू मिलेको छैन, जब हाम्रो जीवनको कुनै पनि कुरा मिलेको छैन, त्यति बेला हामी जब उभिएर भन्न सक्छौँ, भन्न थाल्छौँ, बोल्न थाल्छौँ अगमबाडीलाई, प्रभुको आवाजलाई हामी बोल्न थाल्छौँ, प्रभुले मिलाउँदै हुनुहुन्छ, प्रभुले गर्दै हुनुहुन्छ, प्रभुले सबै कुरा गरिसक्नु भएको छ भनिकन अब जब हामी धाँधोमा उभिन थाल्छौँ, तब हाम्रो जीवनमा अचम्मको कुरालाई देख्न थाल्छौँ। आमेन। त्यति बेला हामी अचम्मको कुरा देख्न थाल्छौँ। हामी चिन्ता गर्छौँ, फिक्री गर्छौँ, निराश हुन्छौँ, के खाने होला, के गर्ने होला, कसरी गर्ने होला। त्यति बेला हामी परमेश्वरको कार्यलाई देख्न सक्दैनौँ। त्यति बेला हामी परमेश्वरको अचम्म घटनालाई देख्न सक्दैनौँ। त्यति बेला हामी देख्न सक्छौँ जब हामी युद्ध लड्नको निम्ति तयारी हुन्छौँ। इजरायलीहरूले गनगन गरे है, गनगन गरे, गनगन गरे, परमेश्वरलाई, परमेश्वरको दासलाई गनगन गरे, अनि उनीहरू चाहिँ करारको प्रतिज्ञाको देशमा जान पाएनन्। तर परमेश्वरले त्यही पुस्ता अर्को पुस्तालाई खडा गर्नुभयो, जुन पुस्ता चाहिँ जवान थिए, जुन पुस्ता चाहिँ युद्ध लड्न तयारी थिए। उनीहरू चाहिँ युद्ध लड्नको निम्ति नडराउने निडर पुस्ता जन्मिए। आज परमेश्वरले त्यो पुस्ता बनाउन चाहनुहुन्छ हामीलाई, जब हामी परमेश्वरमा खडा भइकन लडाइँ लड्न, है, शैतानको हतियारहरूसँग लडाइँ लड्न, शैतानसँग जितिकन विजय भएर राज्य परमेश्वरले दिनुभएको प्रतिज्ञाको देशमा हामीलाई राज्य गर्न दिनुभएको छ। आज परमेश्वरले त्यो पुस्तालाई खडा गर्दै हुनुहुन्छ, राज्य गर्ने पुस्ता, राज्य गर्ने पुस्ता खोज्दै हुनुहुन्छ परमेश्वरले। हार्ने होइन, दिनौँ दिन सक्दिनँ गर्दिनँ भनेर डराएर बस्ने होइन, तर प्रभुको निम्ति बलियो भइकन खडा हुने, म लड्न सक्छु भनिकन उभिने पुस्ता, दाउद जस्तै, जसले चाहिँ गोलियतलाई लडाउन सफल भए। उसले चाहिँ परमेश्वरमा भरोसा राखेको थियो, उसको यो विचार थियो, यो सोच थियो र यो विश्वास थियो उसको, यो भन्दा ठुलो चाहिँ महान मेरो परमेश्वर हुनुहुन्छ, जुन परमेश्वर चाहिँ म भित्र हुनुहुन्छ भन्ने कुरालाई विश्वास गरेको थियो। अनि उसले चाहिँ विजय पाए शत्रुमाथि। आज हामी किन विजय पाउँदैनौँ, किन हताश हुन्छौँ, किन निराश हुन्छौँ? हामीले धेरैचोटि परमेश्वरको हृदयलाई दुखाएको हुन्छौँ हाम्रो अविश्वासको कारण। हामी बाइबलमा हेर्छौँ भने धेरै ठाउँमा, धेरै सहरमा अविश्वासको कारणले परमेश्वरले काम गर्न पाउनु भएको छैन। जब हाम्रो जीवनमा अविश्वास हुन्छ, त्यहाँ परमेश्वरले काम गर्न पाउनुहुने छैन। अविश्वासमा चाहिँ परमेश्वरले काम गर्न सक्नुहुन्न। जब हामी विश्वासलाई बढाउँछौँ, जब हामी आशामा आनन्द गर्छौँ, जब भइसकेको घोषणा गरेर प्रभुमा निरन्तर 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 प्रभुको अगाडि हामी घुँडामा जान्छौँ भने प्रभुले हाम्रो जीवनमा अचम्मको कामलाई गर्नुहुन्छ। आमेन। प्रभुको वचनमा भन्नुहुन्छ है, निरन्तर प्रार्थना गर, जाँचमा स्थिर रहो, जाँचको समयमा स्थिर रहो, स्थिर रहनुपर्छ हामी।